केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिल्यै घुमेन। तर तीर त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिल्यै घुमेन। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ र छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका गोरुलाई देखेर गाईले निरन्तर बाँ गर्दै एक्लै कराइरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने त्यो भोकको धुन सबैभन्दा पहिले मैले सुन्छु। गाउँमा केही त्यस्ता दिदी बहिनी काकी बडियामाहरू छन् जसले लगाएको खुइलिएको साडीले लामो खुइ गर्छ। त्यो खुइले जुन गीतको स्थायी गाउँछ त्यसको अन्तरा मलाई मात्र थाहा छ। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छे। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ र बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुकै पनि फुलेन।
वाह वाह।
गुलाब त परको कुरा, मेरो ओठमा कहिले गतिलो गरी क्यातुकै पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौँचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यातुकै पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाई मैले कहिल्यै थाहा पाइनँ। बजार जाने बेला बुवाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाई मैले कहिल्यै थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन दर्ता सुनकै दरमा किनेर लग्यो। तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदो रहेछ।
वाह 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 वाह।
त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ मलाई, त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि गाउँछन्, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
30 त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यत्तिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइत हौँ? त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुवाले जनैभन्दा लामो प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले मतिर फर्केर उत्तर दिन्छ। त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको कर्मचारी मलाई सोध्छ, उमेर 43, अनि विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गन्न आएको कर्मचारीलाई म कुन भाषाले बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। यो अङ्कमा जिन्दगी गर्न आएको कर्मचारीलाई म कसरी सम्झाउँ कि के केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्।
वाह वाह।
म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला, परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेकी छ।